भाषामा पऱ्यो त केटा हो, बाटै छैन त्यहाँबाट घर रहेछ, घरको गेट। बिजोग बनायो त यार यो गुगलले त मलाई, अब कसरी घुमाउने होला त यार, ब्याक हान्ने त यार। केटा हो मेरो बिजोग भयो। कस्तै गुगल म्यापको भर गरेपछि चाहिँ मान्छेले यस्तै हुन्छ खालि। बल्ल बल्ल निकाल्नु सफल भइयो त। Hello everyone, welcome to my vlog है। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल एनसी मोटो भ्लगमा चाहिँ। अनि आज चाहिँ म धेरै पछि आफ्नै कामतर्फ फर्किसकिरहेको छु होइन, पठाउ इनड्राइभ गर्नुलाई। अनि मैले चाहिँ काम नगरेको चाहिँ कति भएको थियो भने समथिङ 10-15 दिन भइसकिरहेको थियो होला। तिहारभन्दा अगाडि, तिहारभन्दा समथिङ 4 दिन अगाडि नै म गाउँ गएको थिएँ। अनि सो काम गरेको थिइनँ। अनि आज चाहिँ म काम गर्नु निस्किरहेको छु। अनि खास भन्नुपर्दा चाहिँ हिजो अस्ति आएको गाउँबाट चाहिँ, अनि अस्ति पनि बाइक साइक बनायो अलिअलि, पैसा सैसा थिएन, यसो साथीहरूलाई मागेर। अनि हिजो चाहिँ काम गर्ने सोचिरहेको थिएँ मैले। हिजो चाहिँ के भयो भने पानी लास्टै परेर हिजो चाहिँ काम गर्नु पाएन मैले। अनि आज पनि बिहानभरि पानी पऱ्यो। सो त्यसैले अहिले चाहिँ अब समथिङ 11 बजिसक्यो अनि पानी रह्यो। अनि म चाहिँ काम गर्नु निस्किरहेको छु। अनि हजुरहरूले चाहिँ एनसी मोटो भ्लगलाई चाहिँ डेन्जरै माया गर्नु पऱ्यो है त, लाइक सेयर सब्सक्राइब डेन्जरै हान्नु पऱ्यो। अनि म चाहिँ प्यासेन्जर लिनु जाँदैछु। यो टिप चाहिँ मेरो बबालै लाग्यो है त, फेरि डेन्जर ठुलो टिप लागिरहेछ, समथिङ 259को क्या र टक्क दिनु जानुपर्ने हुन्छ। अनि बाइक पनि अहिले चाहिँ हल्का बिग्रेर अलिक तनाव तनावमै छु म, बिस्तारै बनाउनुपर्छ, अहिले पैसा छैन होइन, केही छैन, नो रिच। अनि अरू कुरा त्यस्तो त्यस्तै हो। अब चाहिँ डेन्जर आउँछ भ्लग चाहिँ मेरो रेगुलर आउँछ, हजुरहरूलाई चाहिँ पुरा हेरेर साथ सपोर्ट गर्नु पऱ्यो है त। म चाहिँ आइपुग्नु पुग्नु लागिरहेको छु प्यासेन्जरको छेउछाउ। अब कता हुनुहुन्छ मेरो प्यासेन्जर, कल गरिदिइ हेरिदिउँ। शान्तिनगर फुटसल भनेको त यही हो होइन, टक्कसँगले यहाँ हामीले कल गर्नुपर्ने हुन्छ एक चरण अब मेरो प्यासेन्जरलाई। ठ्याक्क शान्तिनगर फुटसल आइसक्यो। हेलो हजुर, खै कता हुनुहुन्छ? हजुर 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 हो। ए ल हुन्छ, हस् हस्, ए हुन्छ हस् ल हस्। ल फाइनली मेरो प्यासेन्जर चाहिँ आइसक्नु भएको छ, टक्क लिएर जानुपर्ने हुन्छ मैले। यो चाहिँ मेरो 290को टिप रहेछ है, 299 भनेपछि हो कि बबाल टिप लाग्यो यार यो चाहिँ, तर 13 किलोमिटर लानु पनि राम्रो टिप लाग्यो यो चाहिँ मेरो। हजुर है, हजुर बस्नुहोस्, यो हात्ती डाँडा हजुर चाहिँ, हजुर बस्नुहोस् ल।
हजुर
बस्नुहोस् भनेको, बस्नुहोस् भनेको के बुझ्नु भएन? हामी कतै यो पेप्सी खोला हुँदै जाऊँ होला है,
जुन बाटो भन्नुभयो अलि चाँडै पुग्नु, ट्याक्कै त्यो हात्तीबाट गुगलमा मात्रै पुग्ने हो।
ल हुन्छ हस्। कस्तो खेदेको भने। ल फाइनल्ली गाइज मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकिरहेछ नि। अब सेकेन्ड राइड कताको लाग्छ हामी हेर्दै जाऊँ। अब हामी सेकेन्ड राइडको प्रतीक्षामा बस्यौँ है त गाइज। जस्तो लाग्यो मलाई, हो कि होइन हजुर? ए ल मैले ठ्याक्कै प्यासेन्जरलाई पनि भेटिसकिरहेको छु गाइज। यो अर्को राइडको मैले सेकेन्ड राइडको प्यासेन्जरलाई पनि भेटिसकिरहेको छु भने अब टक्क लिएर जानुपर्ने हुन्छ है त। मैती देवी, मैती देवी हो सर, बस्नुहोस् ल। हजुर आज सायद पास छैन होला है। ल जाँदा हुन्छ है ब्रदर। के को लागि जाँदै हुनुहुन्छ त ब्रदर? अनि के को लागि जाँदै हुनुहुन्छ त मैती देवी? ए
खोला त बाटो बाटो बाटै नदेखिने यार, मान्छे नदेखेर।
पुर्खौली बाटोहरू त आजभोलि सबै मेटिसक्यो नि ब्रदर, गाडीले गर्दा।
रमाइलो भएको थियो। एकचोटि हाम्रो लस भयो, मयुङदेखि साल्पा छेउको बस्ने भनेर प्लान बनाएको, रात पऱ्यो, पानी परेको पऱ्यो, बाटै थाहा भएन, डरले जहाँ गएको त्यहीँ बस्दिएको।
ए
लस। 7 किलोमिटर 8 किलोमिटर।
यो अहिले टिभीएसको रेडर भन्ने छ नि ब्रदर, 125 सिसीको, त्यो लास्टै बेस्ट लाग्यो यार मलाई बाइक।
त्यो।
लास्ट दह्रो भनेर हाम्रो खोटाङतिर। ल मेरो प्यासेन्जर चाहिँ कता हुनुहुन्छ त? मन्दिर अगाडि छु भन्दै हुनुहुन्थ्यो होइन, यसो अलिकति छिडिदिउँ कि भनिदिएको होइन। कता हो त यार, मन्दिर अगाडि त हुनुहुन्न जस्तो छ त मेरो प्यासेन्जर। हजुर हजुर ल मैले चाहिँ प्यासेन्जरलाई भेटाइसकिरहेको छु, टक्कसँगले अब जानुपर्ने हुन्छ। यसलाई चाहिँ रेनकोट ओढौँ हामी, टक्कसँगले रेनकोट ओढिदिउँ हामी, अनि जानुपर्ने हुन्छ।
तपाईँलाई लान अप्ठ्यारो हुन्छ कि क्या है?
के सामान हो हजुरको यो?
कपडाहरू हो हुन चाहिँ।
त्यस्तो गरौँ त छैन होला नि।
हेर्नु त 5 रुपियाँ त छ होला।
ए हुन्छ, ठिकै छ, यति जान्छ।
जान्छ।
यहीँ भिरेर लगिदिउँ कि यसरी?
हुन्छ, हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी लिनु।
हुन्छ हस्, ल हुन्छ हस् हस्।
पैसामा एउटा नम्बर टिप्नु न हजुरले, त्यहाँ गएर फोन गर्नु।
नम्बर भन्नुहोस् त हजुरले। फाइनल्ली गाइज मैले चाहिँ सामान भेटिसकिरहेको छु, अनि सामान चाहिँ यही लगेर जानुपर्ने हो। टक्क अब यसलाई लिएर जानुपर्ने हुन्छ हामी टक्कसँगले बिस्तारै बिस्तारै। पानीले डिस्टर्ब हान्यो यार, तर पानी परेर नो रिस्कै छैन, हामी बिस्तारै जानुपर्ने हुन्छ। हामी पानी सानी केही भन्दैन, काम भने बबाल हानिदिन्छ हामी फेरि होइन, निस्किसकेपछि चाहिँ फेरि राईको छोरो हो नि त। कहाँबाट लिएर आएको यसलाई यो वान वे मामा कुरी अनि घुम्दैन के हो यार। ह्यान्डल काट्नु अप्ठ्यारो हुँदो रहेछ अरे, यस्तरी त नहुँदो रहेछ यो, यहाँ राखेर हुँदैन रहेछ है, ह्यान्डल काट्दैन रहेछ टक्कसँगले। यसलाई चाहिँ यहाँ हुँदैन, सिधामा मात्रै रहेछ। झन्डै म पल्टेको यार। यसलाई चाहिँ कता एडजस्ट गरौँ त भने ह्यान्डल मुड्दैन रहेछ होइन। यसलाई चाहिँ बरु यहाँ ट्याङ्कीमा गर्नु पऱ्यो, यहाँ मुड्छ होला यस्तरी। यहाँ पनि भएन, यो गाह्रै हुने भयो। यसलाई त म बोक्नै पऱ्यो यार यसरी। मेरो पावर ब्याङ्कलाई जोगाउनु पऱ्यो क्या यस्तरी होइन। जुगाड काम गर्नु त्यति सजिलो छैन नि हौ केटाकेटी है। त्यति गरेपछि मेरो पावर ब्याङ्क बच्छ होइन। पावर ब्याङ्क गयो भने त फेरि चोइट हुन्छ त यार पैसा त भोलि। त्यति गरेपछि पावर ब्याङ्क पनि बच्यो, मेरो फोन पनि चार्ज लाग्यो होइन। दिमाग त फेरि हामी खतरा लगाइदिन्छ नि त, भनेको अडिएला जस्तो छैन यार फेरि माकुरी। तर केही छैन, यो डेलिभरी चाहिँ बिस्तारै लग्दा नि केही फरक पर्दैन अरे, बिस्तारै लगिदिने हो। ल जुगाड लगाइयो, हजुरहरूले हेर्नु सक्नुहुन्छ पावर ब्याङ्कलाई यहाँ, फोनलाई यहाँ। सामान चाहिँ यत्रो हेभी छ कि ह्यान्डलमा मैले एडजस्ट गर्दै तल गरिदिउँ कि भने फेरि फोहोर लाग्छ कि जस्तो लाग्यो कि, त्यही भएर सो अब लगिदिउँ बिस्तारै। हट पानी पर्यो डेन्जर, हट छु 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 who who who. Danger पानी पऱ्यो साथीहरू, डेन्जर पानी पऱ्यो। क्यामेराको लास्टै माया लाग्यो कि क्यामेरा भिजिदिनु पऱ्यो म चाहिँ। दृश्य यस्तै छ, काम गरिदिउँ भनेर निस्केको होइन है। टक्क यो चाहिँ कुरियर हो, कुरियर लिएर जाँदैछु म चाहिँ अहिले उता चन्द्रगिरीतिरको। अनि यस्तो पानी पऱ्यो कि कामै गर्नु बेला हो केटा बिजोग छ। रेनकोट ओढेर हिँडिरहेको छु म होइन। तर पानी पऱ्यो नि काम चाहिँ गर्नु छोड्नु हुँदैन, निस्किसकेपछि चाहिँ काम डेन्जरै हान्नुपर्छ है त गाइजहरू। ल पानीले भिजेर यस्तो खतम बनाइसकेको छ माथिहरू।
ल अब यो भएर सामान पुऱ्याइसकेपछि हजुरहरूलाई म भेट्छु है त गाइजहरू। Bye bye.